Two ways communication. त्यो बाहेक मैले उहाँलाई अब यता जानुहोस्, उता जानुहोस् भन्यो भने पनि रोबोट आफै जानुहुन्छ। "Can you go to the stairs, please?" भनेर मैले भन्छु र हामीले स्टेयर्सलाई चाहिँ यो पोइन्ट राखिदिएको छौँ अहिलेको लागि। अब प्रोसेस हुन चाहिँ कहिलेकाहीँ अलिअलि टाइम लाग्छ। अनि अब उहाँ चाहिँ आफै जान थाल्नुहुन्छ। अब त्यो बाहेक तपाईँले अरू एलएलएमहरूसँग गर्ने जस्तो कम्युनिकेसनहरू त गर्न मिलिहाल्यो, तर अहिले समयको कारणले चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्र सक्यौँ। अब पछि यसलाई स्केल अप गर्दाखेरि हामीले विभिन्न अरू भाषाहरू पनि राख्न सक्छौँ। Can you go to the dashboard, please? अनि फेरि जस्तै कोही आउनुहुन्छ कलेजको बारेमा बुझ्नलाई, त्यो बेलामा चाहिँ हामीले यहाँ राखेर जोसुकै आउनुहुन्छ उहाँले चाहिँ सिधै त्यहाँ बटन थिचेर होस् वा बोलेरै मलाई चाहिँ एडमिसन गर्न आएको, म कहाँ जानुपर्ने हो भनेर सोध्नुभयो भने उहाँले एज अ कस्टमर सर्भिस चाहिँ "प्लिज फलो मी है, म तपाईँलाई पुर्याइदिन्छु, के को लागि आउनुभएको" भनेर सोधेर त्यो चाहिँ हाम्रो गर्न सकिन्छ।
यो चाहिँ अब टेक एक्स एलिभेट भन्ने कार्यक्रम हो। यो चाहिँ चौथोदेखि पाँचौँ संस्करण भइरहेको छ। यो हामीले हरेक वर्ष जस्तो चाहिँ विद्यार्थीहरूका चाहिँ इनोभेटिभ प्रोजेक्ट्सहरू चाहिँ डिस्प्ले गर्नेदेखि लिएर कलेजका भौतिक पूर्वाधारहरू देखाउनेदेखि लिएर र हामीले कस्तो कस्तो रिसर्चहरूमा काम गरिरहेका छौँ भन्नेको एउटा सोकेस पनि हो। र यसको साथसाथै चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रका एक्सपर्ट्सहरूलाई बोलाएर चाहिँ एउटा अन्टरप्रेन्योरसिप मास्टर क्लासहरू पनि दिइरहेका छौँ र एउटा चाहिँ उदाउँदो बिजनेसको लागि चाहिँ एउटा फन्ड ग्यादर गर्ने प्लेटफर्म पनि हामीले बनाउने कोसिसमा छौँ। त्यो चाहिँ आगामी दिनहरूमा अब 2-3 दिन छ, त्यसमा यो हुँदै जाने।
यो प्रोजेक्ट कस्तो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो त्यो आरसी कार त रिमोटली चलाउने कि, जस्तै उता पछाडि त्यो छ होइन, बस्ने ठाउँ छ, त्यहाँ गाडी छ, त्यहाँबाट चाहिँ हामीले गाडी चलाएर रिमोटली गाडी चल्ने भयो कि, उताबाट नि वायर उताबाट केही कनेक्ट नगरेर मजाले गाडी चल्ने भयो, यहाँ बसेर रिमोटली चलाउनु मिल्ने भयो। अब तपाईँको यसमा के छ भन्दाखेरि एउटा रास्पबेरी पाई युज भयो सुरुमा होइन, अब रास्पबेरी पाई युज भयो, त्यसपछि तपाईँको सर्भर र क्लाइन्ट भन्ने कोड छ। तपाईँको रास्पबेरी पाईबाट चाहिँ सुरुमा चाहिँ तपाईँको यता सिपियु काम गर्ने भयो नि त रास्पबेरी पाईले, अनि सिपियु रास्पबेरी पाईले काम गर्ने भयो। अनि त्यो हाम्रो जुन यो क्लाइन्ट छ नि, यो जुन यो लजिटेक, त्यो त ल्यापटपमा कनेक्ट छ। अनि रास्पबेरी एउटा राउटर छ, अनि ल्यापटप र त्यो रास्पबेरी पाई एउटै राउटरमा कनेक्ट छ होइन त। अनि त्यहाँबाट चाहिँ उता भ्यालु गएर उता घुमाउँदाखेरि चाहिँ गाडीमा चाहिँ भ्यालु जाने भयो।
अब जहिले पनि एउटा नेपालको चाहिँ हाम्रो देशको भनौँ न एउटा कमजोरी के रह्यो भन्दाखेरि हामीले थियोरिटिकल एस्पेक्टमा धेरै नै ध्यान दियौँ पहिलादेखि नै, र प्र्याक्टिकल एस्पेक्टमा चाहिँ हाम्रो कमी भएको कारणले गर्दाखेरि नै हाम्रो चाहिँ ग्रेजुएट्सहरू त्यति इम्प्लोएबल नभएको अवस्था थियो। जति पनि नेपाली युनिभर्सिटीमा पढेका ग्रेजुएट्सहरू आज आएर विदेश जानुपर्ने र आफूले पढेको विषयभन्दा बाहिर गएर काम गर्नुपर्ने त्यस्तो अवस्था थियो। अब त्यसलाई नै हामीले चाहिँ विचार गर्दैखेरि यस्तो एउटा करिकुलम हामीले डेभलप गर्ने र यसरी पढाउने कि जसले गर्दा विद्यार्थीलाई ह्यान्ड्स अन एक्सपिरियन्स, उसले चाहिँ गरेर सिक्ने खालको चाहिँ हामीले पढाइ सुरु गरेका थियौँ। र त्यो सुरु गर्दा गर्दै अब विद्यार्थीहरूले आफ्नो कामहरू गर्न थाले, नयाँ नयाँ प्रोजेक्ट्सहरू बनाउन थाले। अब हामीलाई के लाग्यो भन्दाखेरि यति राम्रो प्रोजेक्ट्सहरू बनेको छ, यो त सबैले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो प्रोग्रामको सुरुवात 4-5 वर्ष अगाडिदेखि हामीले यसरी सुरु।
यसले चाहिँ यो चाहिँ सिड हुन्छ नि, सिड त्यो ठुल्ठुलो खेत हुन्छ नि, लामो लामो खेत, त्यहाँ चाहिँ मान्छेले यसरी यसरी गरेर सिड हाल्न पाउँदैन नि त। अनि त्यहाँ चाहिँ मान्छे आजकल चाहिँ यसरी हिँडेर अनि छर्छ कि। अब तपाईँको 10 किलोमिटर लामोवाला खेत भयो भने त मान्छे 10 किलोमिटर घाममा हिँड्दैन नि त। त्यही भएर यस्तो रोबोट बनायो भने चाहिँ यसले चाहिँ आफैले यसरी सिडहरू छरिदिन्छ कि, अनि आफै गोड्छ, अनि मान्छेले चलाउनु पर्दैन, अनि सबै चिज अटोमेटिक हुन्छ भनेर बनाएको यो चाहिँ। खेती भएको देखाएको थिएँ मैले भिडियोहरू, अनि खेतहरूमा गएर, अनि त्यहाँ चाहिँ त्यो यसरी यसरी छर्थ्यो, अनि मान्छेहरू चाहिँ अलि ऊ हुन्छ नि त, बुढो बुढो हुन्छ, अनि अप्ठ्यारो हुन्छ नि त। त्यही भएर अनि यस्तो एआईहरू रोबोटहरू युज गरेर त्यो प्रब्लम सल्भ गर्न सकिन्छ कि भनेर बनाएको, अनि सकिँदो रहेछ। यसको यो मल्टिपर्पज भनेर छ नि यहाँनिर, भनेको यसले चाहिँ रोप्छ पनि, अनि यसले चाहिँ त्यो फ्रुटहरू हुन्छ नि, टमाटरहरू, अनि यो आँपहरू, के के कस्तो कस्तो फ्रुटहरू जुन लो लेभलमा भन्ने आँप होइन, अरू जस्तो भए पनि सानो सानो लो लेभल यस्तो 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 हुन्छ, यस्तो यस्तोमा हुनेहरूमा टिप्न पर्ने त्यस्तोहरू चाहिँ यसले टिप्छ पनि पाकेकोहरू। हामीले चाहिँ टमाटोमा टेस्ट गरेको थियो पहिला, अनि चलाएको थियो, अनि योपालि चाहिँ फेरि नयाँ बनाएको हो कि।
यो चाहिँ धेरै जसो फाइनल इयर प्रोजेक्ट्सहरू हो। विद्यार्थीको चाहिँ तेस्रो वर्षमा गएर एउटा बृहत एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ, यो पढाइको नै एउटा पार्ट हो। अनि त्यो पार्टमा चाहिँ जति पनि सामग्रीहरू चाहिन्छन्, सामानहरू चाहिन्छन्, टेक्निकल इक्विपमेन्ट्सहरू चाहिन्छन्, त्यो चाहिँ हाम्रो कलेजले उपलब्ध गराउँछ र त्यसमा चाहिँ हाम्रो सुपरभाइजरहरूले क्लोजली त्यसलाई सुपरभिजन, निरीक्षण गर्नुहुन्छ र त्यसमा चाहिँ परेका प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्दै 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 प्रोजेक्ट सुपरभिजन लेभलमा चाहिँ काम गर्नुहुन्छ। यसरी चाहिँ सुपरभाइजरको एउटा निगरानीमा विद्यार्थीहरूले आफैले गर्ने।
भनेपछि यो चाहिँ हाम्रो के अरे एज अ वर्कसपकै भएर चाहिँ हामीले प्लेन बनाइरहेछौँ अहिले चाहिँ। अनि अहिले हाम्रो अर्को बनिरहेको छ त्यहाँ पनि। यसमा चाहिँ तपाईँको डेप्रोन भन्ने युज हुन्छ। यो भयो डेप्रोन भनेको चाहिँ यो एकदम लाइट वेट हुन्छ, हावा काट्नलाई नै छ, एकदम लाइट वेट भएको भएर चाहिँ तपाईँको हावा मस्त आनन्दले काट्छ क्या, राम्ररी काट्छ। अनि पछि यो एज अ यसलाई पनि डेप्रोनै गर्नु पऱ्यो, यो चाहिँ फोम युज गरेको छ। अनि यतापट्टि तपाईँको यो यसले गर्दाखेरि चाहिँ यो यता र उता हुन्छ, यो यता र उता हुँदाखेरि चाहिँ तपाईँको हावाको कता डिरेक्सनमा जाने भन्ने त्यो हुन्छ। यो अब यता माथि भयो भने यतापट्टि जाने हुन्छ, यो माथिपट्टि भयो भने यतापट्टि जाने हुन्छ कि। अनि यो तपाईँको चाहिँ एलिभेटर भयो माथि उडाउनलाई, यो तल भयो भने चाहिँ माथि उड्छ, यता भयो भने चाहिँ यो डिरेक्सन चेन्ज गर्नको लागि हो यो चाहिँ होइन। अनि त्यहाँ अर्को बनिरहेको छ अहिले, त्यो चाहिँ के अरे एज अ सर्वेलेन्स तलपट्टि क्यामेरा राखेर तपाईँको के अरे जस्तै कुनै ठाउँको प्यारामिटरहरू चेक गर्न, तपाईँको के अरे फार्मिङहरूमा केही चेक गर्नको लागि त्यो एज अ प्यारामिटरको लागि चाहिँ त्यो ड्रोन एज अ सर्वेलेन्स भयो, त्यो के अरे सेक्युरिटीको लागि पनि भनेर हुन्छ। अनि यो एज अ यो चाहिँ अनि हाम्रो कलेजकै प्रोजेक्ट एज अ त्यो कलेजकै प्रोजेक्टै हो। अनि यो चाहिँ आइओटीमा बेस्ड हुन्छ, मतलब भनेको तपाईँको भित्रको पार्ट चाहिँ यो यतापट्टि यो सर्भो मोटर चाहिँ यसलाई भन्छ। मोटर अब यहाँ अगाडिपट्टि हुन्छ, यहाँ यो यहाँभित्रको चाहिँ मोटर भयो, यो प्रोपेलर भयो। अनि पछि तपाईँको यहाँ फ्लाइट कन्ट्रोलर भन्ने हुन्छ, त्यसले चाहिँ सबै के अरे रिमोटबाट दिएको के अरे सबै सिग्नलहरू त्यो गरेर डाइभर्ट गरिदिन्छ कि मोटरमा जाने कि सर्भो मोटरमा जाने कि यता यहाँ पनि तल सर्भो मोटर हुन्छ होइन। अब यो यता सर्भो अब जस्तै बढायो भने तपाईँको यो बढ के अरे त्यो धेरै घुमेर यो तल आउने हुन्छ, अनि माथि धेरै माथि प्रपरली हावा काटेर उड्ने भन्ने हुन्छ। अनि त्यसमा चाहिँ त्यो तपाईँको चाहिँ यस्तो टेलवाला छ, भिटेलवाला छ, त्यो भयो भने चाहिँ तपाईँको यो तलको चाहिँदैन, यो एज अ यो नै त्यो चाहिँ एज अ यो नै काम गर्छ क्या, विङकै यो तलकैले काम गर्छ।
र यो मात्रै होइन कि जस्तो आइडियामा पैसै नपाए पनि अथवा चाहिँ त्यो फन्डिङ के पनि नपाए पनि एउटा एक्सपिरियन्स, एउटा चाहिँ बजारमा गएर आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने, जस्तो भोलि कम्पनी खोल्दाखेरि चाहिँ ठुल्ठुला बिजनेसम्यानबाट, ठुल्ठुला भेन्चर क्यापिटलिस्ट फन्ड्सबाट चाहिँ पैसा कसरी चाहिँ आफ्नोतिर आकर्षण गर्ने भन्ने यो कुराको सिप पनि सिकिन्छ नि त। किनभने पैसै पाइन्छ नै भन्ने केही पनि ग्यारेन्टी त हुँदैन। तर एउटा विद्यार्थीको होलिस्टिक डेभलपमेन्ट, यो सबैतिरको चाहिँ एउटा सबै एस्पेक्टमा चाहिँ एउटा विद्यार्थी डेभलप हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता भएकोले गर्दाखेरि यो पनि त्यसको पार्ट।
र हामी अट्याकर हो, रेड टिम हो। अब हामीसँग चाहिँ दुईवटा प्रोजेक्ट छ, एउटा पेनड्राइभको केसेस छ, एउटा प्रोजेक्ट छ, एउटा चाहिँ वाट्सएपको छ क्या। अब म चाहिँ पहिला सुरुमा पेनड्राइभको गरेर देखाउँछु होइन, त्यसपछि अनि वाट्सएपको उहाँले देखाउनुहुन्छ है। अब पेनड्राइभ चाहिँ कस्तो भन्दाखेरि अब एउटा सिनारियो के छ भन्दाखेरि एउटा कलेजमा पेनड्राइभ भेट्नुभयो, पेनड्राइभ भेटिसकेपछि त अब यहाँनिर त सफ्टवेरिका भनेर लेखेको पनि छ, अझ लेखिसकेपछि त के हुन्छ भन्दाखेरि यो पेनड्राइभ त अब सफ्टवेरिकाको हो, युजरको त कसै नर्मल स्टुडेन्टहरूको त होइन भन्ने बुझिन्छ, भनेपछि कसै टिचरहरूको होला अथवा कसैको हो भन्ने त भयो नि त। भनेपछि हामीले यसलाई कहाँ लगाएर दिन्छौँ त? रिसेप्सनमा लगाएर दिन्छौँ। रिसेप्सनमा लगाएर दिँदाखेरि चाहिँ के गर्नुहुन्छ उहाँले हाल्नुहुन्छ क्या, चेक गर्नुहुन्छ कसको हो भनेर चेक गर्न दिँदाखेरि अब हाल्नुहुन्छ। जब मैले रिसेप्सनमा लगाएर दिइसकेपछि रिसेप्सनमा लगाएर दिनुभयो होइन, यहाँनिर जब मैले हालेँ नि, यहाँनिर हाल्ने बित्तिकै यहाँनिर रिसेप्सनमा हाल्ने बित्तिकै यहाँनिर देखायो नि, डिस्क देखायो होइन, फाइल देखायो। अब हामी यहाँनिर गएर हेर्छौँ, यहाँनिर चाहिँ कसको रहेछ भनेर हेर्दाखेरि चाहिँ अब के ह्याकर रिकेश भन्ने सेमेस्टर 2 यस्तो यस्तो सफ्टवेरिका टिचर्स भन्ने यस्तो यस्तो फोल्डर रहेछ भनेपछि रिकेश भन्ने एउटा युजरको यो होला नि त। अनि हाम्रो सर टिचरहरूमा को हुनुहुन्छ त? रिकेश भन्ने, ए रिकेश भन्ने सर हुनुहुन्छ नि त हाम्रोमा त। रिकेश भन्ने सर भइसकेपछि त यहाँनिर त अब ए यो सरको रहेछ भन्ने भयो नि त। सिनारियो चाहिँ यो हो। अब जब हाल्नु भयो नि यहाँनिर हाल्ने बित्तिकै के भयो भन्दाखेरि यसले यो पेनड्राइभले अटो रन भएर यो पिसीलाई थाहा पनि छैन कि, यहाँबाट थाहा नभइकन ब्राउजरमा जति पनि सेभ छ नि, सेभ भएको पासवर्डहरू चाहिँ सबै एक्सट्र्याक्ट गरेर एउटा फाइलमा सेभ गरेर राख्छ क्या। एक्सट्र्याक्ट गरेर फाइलमा सेभ गरेर राखिसकेपछि यो फाइल चाहिँ अब मैले हेर्छु कि ए सरको रहेछ यो पेनड्राइभ, म लगेर दिइहाल्छु भनेर भन्छु म्यामलाई, म्यामले मलाई दिनुहुन्छ। म्यामले दिइसकेपछि अब म्यामलाई थाहा छैन नि त मैले यसमा के गरेको छु भनेर, म्यामले गरेको के गरेको थाहा नभएपछि त म यसलाई चाहिँ अब मेरो ल्यापटपमा ल्याएर हेर्छु। अब मेरो ल्यापटपमा चाहिँ के हेर्छु भन्दाखेरि के के पासवर्ड चाहिँ म्यामले सेभ गरेर राख्नु भएको रहेछ भनेर हेर्छु। किन हेर्छु त? किन हेर्छु भन्दाखेरि त्यो पासवर्ड सेभ गरेकोमा त अब एडमिन लगइन पनि हुनसक्छ अथवा अरू लगइन पनि हुनसक्छ नि त। अब एडमिन लगइन भइसकेपछि त हामीले त्यो म्यामको त अब एडमिन लगइन गरिसकेपछि त जे पनि युज गर्न पाएँ नि त, त्यो भयो। अब मैले जस्तै अब यहाँनिर युज गरेँ होइन, जस्तै यहाँनिर युज गरेँ, युज गर्ने बित्तिकै यहाँनिर डिस्क आयो होइन। अब अघि नै चाहिँ त्यहाँनिर फोल्डर मात्र थियो, फोल्डर बाहेक अरू केही पनि थिएन। तर मेरोमा चाहिँ के आयो भन्दाखेरि अर्को एउटा फाइल आयो कि पासवर्ड हो, अल डिक्रिप्ट पासवर्ड भनेर आयो। अब यसलाई चाहिँ हामी जे पनि राख्न सक्छौँ होइन। अब त्यहाँ चाहिँ देखिँदैन तर मेरोमा चाहिँ देखिन्छ क्या। अब मैले यहाँनिर ओपन गरेँ, ओपन गर्ने बित्तिकै यहाँ ब्राउजरमा के के सेभ छ त पासवर्डहरू, फेसबुकको पासवर्ड या इन्डिभिजुअल अकाउन्ट यो रहेछ, पासवर्ड यो रहेछ भनेर थाहा भयो। अब यसबाट त हामीले जे पनि लगइन गर्न पायो नि त। यो हो अब पेनड्राइभको चाहिँ यो हो। अब अवेरनेस चाहिँ के हो भन्दाखेरि पेनड्राइभ कतै पनि भेट्नुभयो भनेदेखि फरेन्सिक टिमलाई दिनु आफै युज नगर्नु होला भनेर हुन्छ। फरेन्सिक टिमले चाहिँ के गर्नुहुन्छ भने एउटा टुल छ फरेन्सिक टिमको चाहिँ, वायर ब्लकर भन्ने छ होइन, यसमा चाहिँ राइट ब्लकर भन्ने छ। यसमा चाहिँ राइट ब्लकरले चाहिँ के गर्छ भन्दाखेरि अघि नै त एक्जिक्युट भयो नि त आफै स्क्रिप्ट त, तर यसले चाहिँ के गर्छ भन्दाखेरि यसमा हालेर चेक गर्दाखेरि चाहिँ यसले चाहिँ एक्जिक्युट हुन दिँदैन क्या त्यो स्क्रिप्टलाई। अनि यसबाट चाहिँ हामीले डिलिट पनि गर्न मिल्दैन फाइलहरू, के पनि डिलिट गर्न नमिलिसकेपछि त यो फाइलहरूलाई त हामीले हेर्न मिल्यो नि त, अनि कहाँबाट के भएको स्क्रिप्टहरू के रहेछ सबै हेर्न मिल्यो नि त। यो चाहिँ फरेन्सिक टिमको काम हुन्छ क्या।
यो चाहिँ हामीले सिनारियो बेस्ड प्रोजेक्ट प्रेजेन्ट गरिरहेको हो। त्यहाँतिर चाहिँ अट्याकर टिमहरू छ, अनि यो चाहिँ हाम्रो पिसी जुन चाहिँ कम्प्रोमाइज भएको छ, जहाँतिर चाहिँ हाम्रो अट्याक पर्फर्म भएको छ। र त्यसपछि हामी के गर्छौँ, फरेन्सिक गर्छौँ। फरेन्सिक गर्नलाई चाहिँ हामी नेक्स्ट टेबलमा चाहिँ हामी फरेन्सिक गरिरहेको छौँ, किनकि हामीले कहिले पनि जुन कम्प्युटरमा अट्याक भएको छ त्यसमा नै हामी फरेन्सिक गर्न थाल्दैनौँ। हामी त्यसलाई आइसोलेट गर्छौँ, त्यसको ऱ्यामहरू क्याप्चर गर्छौँ, हार्ड डिस्कहरू लिन्छौँ र हामी त्यहाँतिर डिभाइसेसहरू छ जहाँ चाहिँ हामी हार्ड डिस्कहरूलाई क्याप्चर गरेर हाम्रो नेक्स्ट पिसीहरूमा राखेर त्यहाँतिर एनालाइसिसहरू गर्छौँ। सो हामीसँग फर्स्टमा चाहिँ हामी इभेन्ट लग्सहरू हेर्छौँ कि त्यो भनेको चाहिँ रिसेन्टली त्यो पिसीमा के के कुराहरू चलाइरहेको थियो त भन्ने कुराहरू हेर्छौँ। त्यहाँबाट हामीले के देख्यौँ भने चाहिँ अट्याकरले चाहिँ मल्टिपल टाइम लगइन गर्न खोजेको रहेछ कि, त्यो भनेको चाहिँ ब्रुट फोर्सिङ भन्छ हाम्रो टेक्निकल टर्ममा, तर ऊ चाहिँ सक्सेसफुल भएन, सो उसले पासवर्ड चाहिँ पाएन। सो हामीले फर्दर एनालाइसिस गर्दै गयौँ। हामीसँग नेटवर्क एनालाइसिस छ, किनकि दुईवटा कम्प्युटर एउटा नेटवर्कमा बसेपछि बल्ल त कम्युनिकेसन हुन्छ नि त। द्याट्स हामी नेटवर्क एनालाइसिस गर्न थाल्यौँ। त्यहाँतिर चाहिँ डिफ्रेन्ट प्रोटोकल युज हुन्छ, एउटा एफटिपी प्रोटोकल युज भएर चाहिँ फाइल ट्रान्सफर भएको रहेछ। अनि हामीले फाइललाई हेर्दाखेरि त्यहाँबाट उसको सा भ्यालु या ह्यास भ्यालु भनौँ न, त्यो निकालेर हेऱ्यौँ त त्यहाँतिर त स्क्रिप्ट पो रहेछ भन्ने कुरा चाहिँ थाहा पायौँ कि हामीसँग टुल्सहरू छ, अनलाइन टुल, भाइरस टोटल, त्यहाँबाट थाहा पायौँ। त्यसपछि एउटा उसले मेल पनि पठाएको छ, त्यो मेलमा चाहिँ हामीलाई यति क्रिप्टो देऊ अनि I will not expose your credentials publicly भनेर लेखेको छ कि। सो त्यो इमेललाई हामीले फरेन्सिक गर्दै जाँदाखेरि चाहिँ हामीले के थाहा पायौँ भने चाहिँ यही कलेजमा अस्ति फ्यु मन्थ्स अगो सिटिएफ हुँदाखेरि चाहिँ एउटा स्टुडेन्टले त्यही इमेल युज गरेर चाहिँ लगइन गरेको रहेछ कि। सो एउटा उस प्राइमेरी सस्पेक्ट त ऊ बस्यो नि त। अब हामीले चाहिँ अब उसलाई यतिकै समाउनु त भएन, फर्दर एभिडेन्स चाहियो हामीलाई। सो हामीले अरू कुराहरू हेर्न थाल्यौँ कि अब मेमोरी एनालाइसिस गऱ्यौँ, त्यो भनेको चाहिँ के के चलाएको रहेछ त त्यहाँतिर भनेर। मेमोरी एनालाइसिस गर्दाखेरि चाहिँ ब्राउजर्सहरू खोलेको रहेछ, त्यसपछि त्यहाँ वाट्सएप, फेसबुक सफ्टवेरिकाको खोल्नु भएको रहेछ म्यामले। अनि हामीले वाट्सएपलाई चाहिँ अलि हेर्दाखेरि चाहिँ के देख्यो भने चाहिँ एकजना अननोन मान्छेले एउटा फोटो पठाएको रहेछ, अनि म्यामले फोटो क्लिक गर्ने बित्तिकै त्यो क्र्यास भयो क्या। अब we might wonder photo click गर्ने बित्तिकै कसरी भयो। एउटा हामीसँग आइपी टुल्स, डिफ्रेन्ट टुल्सहरू छ है। यस्तो टुल्सहरूले चाहिँ के गर्छ भने चाहिँ हाम्रो त्यो इमेज जुन छ नि त्यहाँतिर चाहिँ लिङ्क्सहरू राखिदिन्छ कि, त्यो इम्बेडेड लिङ्क्सहरू थाहा नहुने गरी के, अनि जुन चाहिँ ब्याकग्राउन्डमा रन हुन्छ, सो कसैलाई पनि थाहा नै हुँदैन कि के भयो भनेर। अनि वाट्सएपमा के हुन्छ त, हाम्रो जेनरली फर्स्टमा ब्लर इमेज आउँछ, अनि क्लिक गरेपछि बल्ल हुन्छ नि त। द्याट्स अनि त्यो क्लिक गर्ने बित्तिकै सिस्टम पुरै क्र्याक भयो कि, सबै गयो भने कि। सो त्यस्तो रिस्क हुन्छ। That's why हामीले कहिले पनि अननोन मान्छेहरूले पठाएकोलाई चाहिँ क्लिक गर्नु हुन्न, यो एउटा अवेरनेस पनि हो। र त्यो हामीले फोटोहरू सेभ गर्छौँ नि ग्यालेरीमा बाई डिफल्ट, त्यो पनि अफ गर्नुपर्छ है। यो चाहिँ अलिक बुझ्नुपर्ने कुरा, अवेरनेस पनि हो। त्यसपछि हामीले त थाहा पायौँ अट्याकरले त्यसरी पठाइरहेछ, अब उसलाई त समाउनु पऱ्यो नि त। उसलाई समाउनुको लागि हामीले के गर्यौँ त, उसकै टेक्निक युज गऱ्यौँ कि। हामीले के गर्यौँ, उसले हामीलाई 1000 क्रिप्टो पठाऊ भन्यो, हामीले चाहिँ अब ब्याङ्कमा ट्रान्सफर गरेको कुरा त स्क्रिनसट पठायौँ कि ल हामीले तिमीलाई यो पठायो है भनेर उसलाई लिङ्क पठायो, त्यो फोटो पठायौँ। त्यो फोटोमा चाहिँ हामीले एउटा के लिङ्क राख्थ्यो भने चाहिँ उसको लोकेसन ट्रेस गरिदिने के। अनि अघि भर्खरै इमेल गर्दाखेरि त एउटा स्टुडेन्ट त हाम्रो सस्पेक्टमा थियो, उसको लोकेसन त हामीसँग छँदैछ। अब त्यहाँबाट उसले त्यो लिङ्क, त्यो फोटोलाई क्लिक गर्ने बित्तिकै उसको लोकेसन आयो हामीसँग। अब उसको लोकेसन प्लस हामीले इमेलबाट निकालेको लोकेसन, त्यो दुइटालाई कम्पेयर गऱ्यो त सेम रहेछ भनेपछि त हामीहरूको जुन प्राइमेरी सस्पेक्ट जुन थियो स्टुडेन्ट उनी हो भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ थाहा पायौँ के। हजुर।
यो त अत्यन्तै आवश्यक कुरा हो। अब हामी सबैलाई थाहा छ कि नेपालमा ब्याचलर पढ्ने, मास्टर्स पढ्ने, तर त्यसपछि जागिर नपाउने, होइन, एउटा लिमिटेड सरकारी जागिर हुने, लोकसेवामा चाहिँ मान्छेको चाहिँ लाखौँ मान्छेले आवेदन दिने, तर पाउने बेलामा सयौँ मान्छेले मात्रै पाउने, र बाँकी सेक्टर्सहरू पनि हाम्रो त्यस्तो ग्रो गरिरहेको छैन। म्यानुफ्याक्चरिङ सेक्टर पनि त्यस्तो राम्रो छैन, अथवा कुनै पनि सेक्टरमा, इभन टुरिज्म पनि जति भने जति हामीले गर्न सकेका छैनौँ, होइन, त्यसमा पोटेन्सियल हुँदाहुँदै पनि। सो एउटा इम्प्लोइमेन्टको अभाव छ र त्यो इम्प्लोइमेन्टको अभाव हुनुको कारण के भने विद्यार्थीसँग राइट ह्यान्ड्स अन स्किल छैन, होइन। उसले पढेको त छ, उसले दुई चारवटा कुराहरू उसको जानकारीमा त छ, तर त्यो चाहिँ इम्प्लिमेन्टेसन फेजमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने ज्ञान चाहिँ इमिडिएटली आफ्टर ग्रेजुएसन उसले पाएको हुँदैन। तर हाम्रो एउटा चाहिँ के कुरा छ भन्दाखेरि विद्यार्थी ग्रेजुएट भएर बाहिर गइसकेपछि ऊ इम्प्लोएबल रेडी हुनु पर्यो, इम्प्लोएबल हुनु पर्यो।
र उसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ केही कामहरू गर्न तुरुन्तै आउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो प्र्याक्टिकल एजुकेसन एकदमै इम्पोर्टेन्ट छ र स्पेसली टेक्नोलोजीमा चाहिँ कस्तो नेपालमा मात्रै जागिर सीमित छैन नि त, यहाँ बसेर पनि संसारभरिको काम गर्न सकिन्छ। र तपाईँले चाहिँ लास्ट टाइम त्यो 2019को चाहिँ रिपोर्ट हेर्दाखेरि चाहिँ अलमोस्ट 5% जिडिपी चाहिँ कन्ट्रिब्युटेड बाई चाहिँ यहाँ बसेर काम गर्ने, विदेशका काम गर्ने टेक्नोलोजीको भाइ बहिनीहरूले नै देशको लागि कमाइरहेका छन्, होइन? अब यो कुरा चाहिँ अब यसलाई त बढाउँदै जानु पर्यो। अब आज 5% छ भने भोलि चाहिँ हामीले 20%सम्म जानु पर्यो। त्यसको लागि पनि हामीले चाहिँ यस्ता ह्युमन रिसोर्सेसहरू त हामीले चाहिँ उत्पादन गरेको गरे गर्नु पर्यो। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।